नेपालमा कोही असाध्यै खुसी जाति छ भने पनि तामाङ हो, ठट्यौलो जाति, रमाइलो जाति छ भने पनि तामाङ हो। यसलाई जोगाएर राख्नुहोस्। यो जोगाउनलाई तपाईँले धर्म, भाषा, संस्कृति, संस्कृति नरहे त हामी रहने नै होइन रहेछ। मध्य दमार दमार नुन कोसब्ली ngaला लुइलान सबसे ngaछाङरी रिगुङरी ngaला नाम्सा लम्बरङ आक्तङ रौले मेर्जिबा चुरेब्ले रिगुङरी हलखोरिया ग्योइ म्राङ वरी बु हानाङ च्यासाई पिङ पिङबा वातावरण ngaला नाम्सा ngaला रतनपुर। आज पनि मेरो मितेरी साइनोले भेटेका साथीहरूको आफन्तहरूको बिहाहरू भएको छ भने हामीलाई ढोकभेट गर्न आउँछन्। त्यसले गर्दाखेरि पनि त्यो कारण हामीले जुन संस्कृति जोगाएर राखेका छौँ हाम्रो घरबाट र त आउनुभएको होला जस्तो लाग्छ। हाम्रो चाहिँ लगभग लालपूर्जा भएकै घरहरू पनि जले। त्यति बेला हामी बहुत दुःखले आफ्नो भइरहेको घर असार मासमा जलेपछि दुःख के हो त्यति बेला अनुभव गरियो। तामाङ रोगदेदा जम्मन तामाङ गदेदा रङला संस्कृति थाम्लेगो म्लेबा आताबजिम संस्कृति म्लेब then संस्कार म्लेब then याङला रुइनुन म्ले तो बजिम। यस्तो अवस्था आउँछ कि युवा विहीन भएर देशै गुमाउनुपर्छ कि जस्तो लाग्छ। र मलाई यो विदेश जाने साथीहरूलाई चाहिँ कमसेकम फर्केर आएर आफआफ्नो क्षेत्र सम्हाल्ने हो भने सम्भावना छ जस्तो लाग्छ। सम्पत्ति जिन्सम तिकै आरे फेरिन कमाइती हमला काइरन भाषा संस्कार रिमठिम मासिनिसम याङनुन जिन्ला। तामाङ भाषामा उद्घोषण गर्नलाई मकवानपुरको केही भेगहरूमा लिएर जान्थे साथीहरूले, म उद्घोषण गर्थेँ। अहिले सम्झिँदाखेरि पनि हाँसो लाग्छ, के अरे त्यति बेला चाहिँ विरोध आउँथ्यो।
खोज मिडियाको खोजी तपाईहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, स्रष्टा, सर्जकहरू खोजी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ यस्तो कवि हुनुहुन्छ। उहाँ खतिवडा हुनुहुन्छ जातले, तर उहाँ खतिवडा मात्रै होइन, उहाँले तामाङ भाषा जिब्रोमै नटाँसिकन बोल्नुहुन्छ। यस्तो व्यक्तिलाई हामी तपाईँहरूको माझमा चिनाउन गइरहेकी छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ माधव खतिवडाज्यू।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
दाइ नमस्कार, स्वागत छ यहाँलाई खोज मिडियामा।
धन्यवाद। एउटा मुक्तकबाटै कार्यक्रमको ढोका खोल्छु।
ओके,
मुक्तक छ, तामाङ भाषाको मुक्तक छ। कोले कोले से प्राउ है जिन्दगी, कोले कोले से प्राउ है जिन्दगी, कुडी कुडी सी प्राउ है जिन्दगी, सेम च्याबा सेम च्याबा तोजी मिसे ज्याबदासी आदानी बडु माइसी ब्रासिङ बुल्बा कदे चाउ है जिन्दगी। धन्यवाद खोज मिडिया र खोज मिडियाका सञ्चालक रजनी बहिनी।
कस्तो मिठो सुनाउनु भयो त। तर तपाईँले यो तामाङ भाषा चाहिँ कसरी सिक्नुभयो? म यहीँबाट सुरु गर्न चाहेँ।
मेरो घर निजगढ, निजगढ चाहिँ पहिला थारूहरूको बस्ती रहेछ।
हजुर,
थारूहरूको बस्तीपछि त्यहाँ दोस्रो जातिको रूपमा तामाङहरूको बस्ती, काभ्रे, मकवानपुर लगायतका ठाउँहरूबाट तामाङहरू गएर एउटा त्यो रतनपुरी जहाँ रामबहादुर बमजनको पनि त्यहीँ जन्मनु भएको, त्यो ठाउँमा चाहिँ गएर तामाङहरू बस्नुभएको रहेछ। त्यसपछि अरू जातिहरू पनि हामी जस्तै छेत्री बाहुनहरू हामी गइयो र त्यसै क्रममा चाहिँ जोसँग सङ्गतमा धेरै भयो, जस्तो थारू भाषा, तामाङ भाषा चाहिँ सङ्गतले नै सिकायो,
सङ्गतले नै तामाङ भइनु भयो।
लगभग सङ्गतले तामाङ बनायो भनौँ।
तपाईँ त तामाङ भाषा एकदमै राम्रो बोल्नुहुन्छ होइन? तपाईँले जति तामाङ भाषा मलाई पनि आउन्न कि। हाम्रो जति पनि तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, प्रायःले तामाङ भाषा आफ्नै भाषा पनि आउँदैन कि। उहाँहरूलाई चाहिँ तपाईँ कसरी सम्झाउन चाहनुहुन्छ? थोरै चाहिँ तपाईँले तामाङ भाषा बोलेर उहाँहरूलाई केही कुरा मेसेज दिनुहोस् न।
यस्तो हुँदो रहेछ, म आफ्नो कुरा राख्छु। मलाई लेख्ने बानी थिएन, एउटा दुर्घटनाले चाहिँ त्यो लेखेर लिपिबद्ध राख्नु पर्दो रहेछ भन्ने सिकायो।
ए हजुर,
भाषा भाषा चाहिँ सम्मानको चिज रहेछ भन्न सिकायो एउटा घटनाले। कुनै बेला म अपहरणमा परेको थिएँ र त्यति बेला सायद उहाँहरू तामाङ जातिको हुनुहुन्थ्यो र उहाँहरूले गरेका सबै कुरा म बुझ्दथेँ।
ए
त्यसले गर्दाखेरि हो यसलाई त लिपिबद्ध राख्नुपर्छ, यो भाषा भनेको त सिक्ने चिज रहेछ भनेर मैले दुई तिनवटा कथाहरू लेखेँ। त्यो चाहिँ मैले प्रकाशित गर्न सकिनँ किनकि साथीहरूले त्यो जातीय रूपमा चाहिँ यो विभेद अथवा त्यो भाषागत रूपमा चाहिँ हामीलाई प्रहार भयो भन्ने खालको किसिमको भएर त्यो उहाँहरूले च्यातिदिनु भयो। त्यसलाई मैले म्लाङ खसु भन्ने शीर्षकमा तिनवटा कथा लेखेको थिएँ।
ए हजुर, म्लाङ खसु भनेको चाहिँ के हो नेपालीमा?
म्लाङ खसु भनेको कालो बादल, हामीभित्र जुन अशिक्षाको कालो कालो बादलले गर्दाखेरि हामी आफ्नै भाषा पनि छोडिरहेछौँ, आफ्ना भाषा छोडिरहेछौँ, धर्म छोडिरहेछौँ।
ए
अहिले हामीले भन्नै पर्दाखेरि सबैभन्दा हाम्रो बुद्ध धर्म छोडेर अरू धर्महरूमा लागेका जातिहरूमा तामाङ जाति सायदै फर्स्टमा पर्छ जस्तो लाग्छ मलाई। साथीहरूलाई यो कुरा राख्दाखेरि उहाँहरूले चाहिँ अहिले पनि हाम्रो भाषा बोलेर हामीलाई नै व्यङ्ग्य गरे जस्तो हुन्छ भन्ने खालको कुरो हुन्छ। तामाङ रो गदेदा जम्मन तामाङ गदेदा रङला संस्कृति थाम्लेगो म्लेबा आताबजिम संस्कृति म्लेब then संस्कार म्लेब then याङला रुइनुन म्ले तो बजिम भन्न चाहन्छु। धन्यवाद।
कस्तो राम्रो कुरा गर्नुभयो है। यो साँच्ची नै यो पनि हो कि, किनभने अब अहिले पछिल्लो क्रममा धेरैजना तामाङ बन्धुहरू हुनुहुन्छ होइन नेपालमा। अब पाँचौँ स्थानमा पर्छ तामाङ जाति हाम्रो नेपालमा। तर पनि तामाङहरूले यति धेरै धर्मलाई, कतिले बौद्ध धर्म मान्नुभएको छ एकदमै राम्रो तरिकाले, तर कतिले यही बौद्ध धर्म छोडेर अरू धर्म पनि अपनाउनु भएको छ कि आफ्नो संस्कृति आफ्नो परम्परालाई छोडेर होइन। तर तपाईँ एउटा खतिवडा हुनुभएर पनि तामाङ जातिलाई यति प्रोत्साहन दिनुभएको छ, यति राम्रो मेसेज दिनुभएको छ, त्यसको लागि धन्यवाद। म तपाईँको बाल्यकाललाई थोरै जोड्न चाहन्छु। तपाईँ बाल्यावस्थामा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म निजगढ 12 नम्बर वार्ड, हाम्रो गाउँलाई चाहिँ उब्जोरथली भन्छ, म त्यहीँ जन्मेँ। हामी 4-5 घर बाहुनहरू थियौँ भने, छेत्री बाहुन थियौँ भने लगभग 30-40 घर तामाङहरूको घर थियो त्यो गाउँमा पनि। विभिन्न थरका गोले, लुङ्बा थर गरेका साथीहरू। अनि एकजना सुरेन्द्र लुङ्बा भन्ने साथी हुनुहुन्थ्यो, हामी सँगै पढ्थ्यौँ। उहाँ चाहिँ त्यहाँको उपप्रधान पञ्चको छोरा पनि हुनुहुन्थ्यो।
ए हजुर,
नाताले हामी मितेरी दाई दाई भन्थ्यौँ।
हजुर।
उहाँ चाहिँ लगभग हामी जति समयसम्म यो एसएलसी दिँदासम्म एउटै खाटमा सुत्यौँ। लगभग मेरो विचारमा 18-19 वर्षसम्म चाहिँ हामीले जानेदेखि, साथी भएदेखि कि उहाँको घरमा गएर सुत्ने खाने कि मेरो घरमा सुत्ने खाने गरियो। त्यसले पनि भाषामा धेरै नै सिकायो।
ए हजुर,
र अर्को कुरो के छ भने हाम्रो गाउँ चाहिँ हाइवेबाट तपाईँको 8-9 किलोमिटरभित्र पर्छ, जो नेपालको सबैभन्दा ठुलो चारकोसे झाडीको उत्तरी बेल्टमा पर्छ र मकवानपुरको तल्लो बेल्ट, बारा जिल्लाको उत्तरी बेल्टको घाँचमा पर्छ। त्यसलाई चाहिँ अब के भन्छ, त्यसलाई घाँचै भन्छ होला, घाँचमा पर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ बजार आउन पनि 7-8 किलोमिटर आउनु पर्थ्यो। त्यसकारण पनि हामी यो कवि कसरी बनायो भने त्यता जानुभन्दा प्रकृतिसँग खेलेर जङ्गल जाने, हलखोरिया भन्ने पोखरी छ त्यो जङ्गलको बिचमा, त्यो पोखरीतिर जाने, नुहाउने, खेल्ने, खाने गरेर पनि अलिकति अब त्यस्तै खालको साथीहरूसँग जस्तो थारू तामाङहरूसँगै धेरै जस्तो हिँड्यो, खेलियो, खाइयो।
हजुर।
त्यसले गर्दाखेरि पनि त यो भाषा चाहिँ म थारू भाषा, भोजपुरी, मधेसका केही चलेका भाषाहरू पनि बुझ्छु र बोल्ने गर्छु। उहाँहरू हाँस्नुहुन्छ।
ए हजुर,
अझ तामाङ कुरा गरेको त अहिलेका साथीहरू त त्यसै हाँस्नुहुन्छ, अब यो कसरी गयो, कसरी सम्भव भयो भनेर।
एकदमै राम्रो कुरा पनि हो होइन। अब एउटा तपाईँ खतिवडा हुनुभएर तामाङ भाषा बोल्नु भनेको तपाईँ कुनै ठाउँमा जानुभयो भने तपाईँलाई अप्ठ्यारो त भएन नि होइन? अब अरू ठाउँमा जाँदाखेरि त अब तामाङ बस्तीमा जानुभयो भने तामाङले तामाङ नै कुरा बोल्नुहुन्छ होइन, तर तपाईँलाई अप्ठ्यारो त भएन नि त्यसमा?
होइन, त्यस्तो अप्ठ्यारो कहिले पनि भएन मलाई। अझ कस्तो रमाइलो भयो भने त्यहाँ नाटकहरू हुन्थे।
हजुर।
नाटकहरूमा चाहिँ के अरे तपाईँको उद्घोषण गर्न, तामाङ भाषामा उद्घोषण गर्नलाई मकवानपुरको केही भेगहरूमा लिएर जान्थे साथीहरूले, म उद्घोषण गर्थेँ। अहिले सम्झिँदाखेरि पनि हाँसो लाग्छ। के अरे त्यति बेला चाहिँ विरोध आउँथ्यो, कोही पाएन है होइन, छेत्री बाहुन लिएर आएर उद्घोषण गरेर आखिर यो जातसँग धर्मसँग सरोकार राख्ने चिजमा पनि छेत्री बाहुन हुलेर लिएर आइस् भनेर लिएर जाने साथीहरूले गाली खानुहुन्थ्यो। अहिले त त्यस्तो छैन।
त्यो बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
अब त्यो उमेर अल्लारे उमेर त्यस्तो विधि मनमा छुँदैन थियो। अहिले जस्तो हो भने चाहिँ छुन्थ्यो होला जस्तो लाग्छ। त्यति बेला त त्यो अल्लारे अलि अल्लारे नै भइदो रहेछ, कसैले केही भनेर नछुने उमेर पनि हुँदो रहेछ त्यो।
अब एउटा कानले सुन्ने अर्को कानले उडाइदिने होइन, मनमा नलिने।
त्यो बेला नै त्यस्तै हुँदो रहेछ।
तपाईँलाई यो तामाङ भाषा बोल्ने क्रममा कहिलेकाहीँ एकदमै रमाइलो पलहरू हुन्छ नि, साथीसँगी अथवा कतै नयाँ ठाउँहरूमा जाँदाखेरिको पलहरू, त्यस्तो केही छ भने भनिदिनुहोस् न।
धेरै छन् त्यस्ता पलहरू। मैले अहिले हुनुहुन्छ कि हुनुहुन्न, मायागिरीले लेखेको एउटा नाटक पनि खेलेको थिएँ, छोटो टुक्रा थियो। त्यसमा एउटा गरिब झाँक्रीको बच्चाको रोल खेलेको थिएँ। अनि अब त्यो लवाई खवाई त्यति बेलाको तामाङ संस्कृतिसँग सरोकार राख्थ्यो, रमाइलो पनि थियो। एउटा झाँक्री चाहिँ तपाईँको पुरा त्यो घुङ्ग्रू लगाएर ढ्याङ्ग्रो बजाएर नाचिरहेछ, अर्को घरको चार किल्ला बानौ चार सुर बानौ भनेर फलाकिरहेको हुन्छ। मायागिरी जो रेडियो नेपालको समाचार वाचिका पनि हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ श्रीमती झाँक्रीको श्रीमती, हाम्री चाहिँ आमा, हामी पछि पछि समाउँदै र के अरे उहाँले चाहिँ गएर त हाम्रो घरको चाहिँ छाना लग्यो, त अर्काको घरको चाहिँ चार सुर चार किल्ला बाँधेर बस भनेर कुच्चै कुच्चाले हानेको सिन थियो। त्यति नै छोटो थियो त्यो। त्यसमा मैले त्यो तामाङको बच्चो भएर खेल्दाखेरि त्यहाँ चाहिँ अब तपाईँको सकिसकेपछि मेरो विचारमा मकवानपुरको सभापति ओमु टेम्पा लामा भन्ने दिदी हुनुहुँदो रहेछ, उमेर अलि ठुलै। उहाँले मलाई चाहिँ काखमा लिएर छुट्टै उहाँ मलाई मात्रै त्यो टिमबाट छुट्याएर लिएर गएर खाना खान त्यति बेलाको जिल्ला सभापतिले लिएर जानुभएको थियो। त्यो चाहिँ मलाई अविस्मरणीय लाग्छ।
के भएको थियो त्यहाँनिर चाहिँ? त्यहाँ जानुभयो, तपाईँले खाना खानुभयो, अनि उहाँले के के भन्नुभयो?
उहाँले तामाङ नै भनेर अन्तिमसम्म तामाङ नै मान्नु भएको रहेछ। अनि पछि लास्टमा केही साथीहरूले भनिदिनु भएछ यो त विरोध खतिवडाकै दाईको छोरा हो भनेर सुनाएपछि चाहिँ उहाँ आफै लज्जित बन्नुभयो। त्यो भनेको एकदमै अविस्मरणीय हुँदो रहेछ त्यो रमाइलो, यति राम्रो उ गर्यो। अनि म तामाङ भाषामै धेरै बोलेँ त्यहाँ पनि, किनकि तामाङको बच्चो बनाएको थिएँ नि त।
हजुर,
ती चाहिँ असाध्यै अविस्मरणीय क्षणहरू हुन्।
कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ जीवनमा।
होइन, त्यसले आज त्यो रमाइलोले आज बाँच्न सिकाउँदो रहेछ त्यो पलहरूले।
अहिले तपाईँ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ होइन? धेरै जस्तो हाम्रो नेपालको दाजुभाइहरू विदेशी नै गर्छन् होइन, तपाईँ तर यहाँ पोखरा जस्तो ठाउँमा आउनु भएर इस्टाब्लिस भएर बस्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ दाइ?
म यो विदेश जाने सवालमा चाहिँ असाध्यै कुजी छु, मलाई मन पर्दैन। मेरा प्राय लेखहरू विदेश जानेहरूको थोरै विरुद्ध जस्तो देखिन्छ। किनभने तपाईँको हाम्रो बुवाहरूले कम्तीमा पनि यहीँ बसेर धान चामल उत्पादन गरेर, कोदो मकै उत्पादन गरेर बेचेर हामीलाई यहाँसम्म उभ्याए। हामी अन्तिम पुस्ता हौँ जसले रेडियो गुमाउँदैछ, घडी गुमाउँदैछ, क्यामेरा गुमाउँदैछ, सबै चिज अब तपाईँको एउटा संस्कृति गुमाउँदैछ, अब हरेक किसिमका खेलकुदहरू गुम्दैछ। हामी अन्तिम पुस्ता हुने भयौँ। हामीले राजा गुमायौँ, देशमा जेसुकै व्यवस्था आए पनि राजा गुमायौँ, तपाईँको अरूहरूलाई पनि गुमाउँदैछौँ। यस्तो अवस्था आउँछ कि युवाविहीन भएर देशै गुमाउनुपर्छ कि जस्तो लाग्छ। र मलाई यो विदेश जाने साथीहरूलाई चाहिँ कमसेकम फर्केर आएर आफआफ्नो क्षेत्र सम्हाल्ने हो भने सम्भावना छ जस्तो लाग्छ।
तपाईँ अब यहीँनिर खुसी हुनुहुन्छ होइन, परिवारहरू सबैजना यहीँ हुनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई फ्यामिलीले चाहिँ के भन्नुहुन्छ? तपाईँ तामाङ भाषा यसरी कविता पनि लेख्नुहुन्छ, तामाङ भाषामा उद्घोषक पनि गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
यस्तो छ, भाषा श्रीमती पनि लेख्नुहुन्छ, उहाँ छन्द कवि चर्चितै मध्येमा पर्छिन्, छन्दमा लेख्नुहुन्छ उहाँ। त्यसले गर्दाखेरि पनि यो भाषासँग सम्बन्धितमा हाम्रो त्यो साहित्यिक कार्यक्रमहरूमा हिँड्छ भन्ने खाले त्यो किसिमको चाहिँ केही पनि अडचन हुँदैन। श्रीमती भोजपुरकी हुन्, उनलाई राई भाषा आउँछ, मलाई तामाङ भाषा आउनु नौलो कुरो पनि भएन।
ए, उहाँलाई चाहिँ राई भाषा आउँछ।
हजुर,
कहिलेकाहीँ त तपाईँहरू बोल्नुहुन्छ कि हुन्न राई भाषा र तामाङ भाषा घरमा?
मलाई राई भाषा नआउने भएर खासै गफ हुँदैन।
दिदीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
होइन, लेख्ने त्यो लेख्ने क्रम हो, लेख्ने कुराहरू चाहिँ लेख्नुपर्छ। कमसेकम लेख्ने बानी भएपछि हाम्रा पुस्ताको कुरा, अब हामी हरेक चिजमा अन्तिम पुस्ता होइन, हामीले सिकाएर हामीले पुस्तान्तरण गर्नुपर्छ भन्ने नै त्यही नै कुरा हुन्छ। अरू कुरा त
अब चाहिँ हामी कविता सुनाऊँ है त। अब दर्शकहरूले यति राम्रो यति मिठो कविता फेरि सुन्न चाहनुहुन्छ, हामी पनि बोलेर मात्रै बस्यो भने उहाँहरू फेरि अलिकति आत्तिनु होला भनेर।
म तामाङ भाषाकै यहाँ पोखराको कोकोमेन्दो साहित्यिक संस्थाले आयोजना राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको एउटा कवि सम्मेलन गरेको थियो यो लोसारको अवसरमा। त्यसमा मैले वाचन गरेको कविता हो यो, र यो चाहिँ तेस्रो भएको थियो त्यो कार्यक्रममा। म त्यही कविता सुनाउँछु। कविताको शीर्षक छ लोलो। यसको मतलब हुन्छ फरक फरक। गोनुन आगोनकिले विभीषण सोसे, गोनुन आगोनकिले विभीषण सोसे, स्यान्दोला लिछा लिछा ब्राना ब्राना ब्लू माला होय आस्याङगदे ब्लू माला याङलान ब्लू माला चोरोङनुन याङलान ब्लू माला चोरोङनुन न रङसे याङसे काइरन पर्दिला, न याङला रङसेन काइरन पर्दिला, न ब्रिसी अर्कुदा पर्दी पुङला, न पर्दिसी सेबताम डम्फुरे सोसी स्यान्दो पुस्ता त लोप्ला। ओ जोजो ओ नानाकदे कि टा चुङ्गे कि चोदो चुङ्गे याङ होरोङलेन टानाका चोदोला ताला लाबारी बाण ख्लाला आदा, लाबारी बाण ख्लाला आदा, सम्पत्ति जिन्सम तिकै आरे फेरिन कमाइदी हमला काइरन भाषा संस्कार रिमठिम मासिनिसम याङनुन जिनला। याङ जिन बदेन याङजे आजिन, याङ जिन बदेन याङजे आजिन जम्मन काइरन जिन्ना डान्गो त धरती पुत्रन याङ छोबान याङ बङबान याङ संस्कृतिला धनिन याङ अनि तसी कर्म नोङबा याङ अनि तसी कर्म नोङबन याङ संस्कार नोङ्न लाबान याङ मिसे तिगा तिगा पाङ्ला थे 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 थेसी छोङबा ngacha एसे मुर्चुङ्गा राप्ची। मिसे तिगा तिगा पाङ्ला थे थेसी छोङबा ngacha एसे मुर्चुङ्गा राप्ची सिन्ना मादल राप्ची। धर्म ख्लाबा ngacha एन्छे धर्म ख्लाबा ngacha तिगा तिगा कोजी एसे nganda पाङ्जी सल्लाह लाजी अह आलानी सल्लाह लासम माइसम ग्यालम स्याप्से त मुला, माइसम ग्यालम स्याप्से त मुला थामुसै हाल्चे माइजिसे बिसी स्यान्दोला व्याप्री फ्याङम्याङसम धर्म ख्लासी तिका तिका कोजी एसे, धर्म ख्लासी तिका तिका कोजी एसे, धर्म ख्लासी तिका तिका स्याप्जी एसे ब्रिसी बाउ ngaन्छेन च्यागे ngaन्छेन पढ्दी ngaन्छेन सेगे तिका लोलो जिम मिला नामसरी कोर्सी रङला साप्रा छोर्सी रङलान कुल्ला विभीषण सोसी रङलान कमजोरी स्यान्दो त ओन्ची ओन्ची प्रासी तिका स्याप्चे थे ताकत थे खुराफात याङलान रिमठिमला लागिरी खर्च ला बिन्छम डमसेट राप्पा यासे गिटार राप्पा दा ताङबा सेमसे रङलान मादल टुङ्ना then डम्फु राप्पिन्छम तिका यार्से दवा याङला तिका लोलो जिम गिटार then टुङ्नारी ड्रमसेट then डम्फुरी छर्लङ्ग ओनपिन्छम लोलो राङला then स्यान्दोला ngaन्छेन लोप्ला ngaन्छेन ब्रिसी थानपिन्ना लो लो डम्फु सेलो then drum सेटला, टुङ्ना गिटारला, लो लो ऱ्याप then सेरापला।
तपाईँले यसलाई नेपाली भाषामा थोरै मात्रै प्रनाउन्स चाहिँ कसरी गर्नुहुन्छ? अब कतिपयले त नबुझ्न पनि सक्नु।
म यसैलाई यहीँबाट नेपालीमा गरिदिन्छु है त।
हजुर।
यो बिचबाट लैजान्छु म, अगाडिको छोडिदिएँ।
हजुर।
अर्काको पखेटामा उडेर धर्म छोडेर के पायो, धर्म छोडेर के ल्यायौ, लेखेर देऊ न, हामी पनि पढ्छौँ, हामी पनि जान्छौँ, तिमीले लेखेर दिए। अर्काको गाउँ घुमेर, अर्काको माटो छोएर, आफ्नै कुलको विभीषण बनेर, आफ्नै कमजोरीहरू अरूलाई देखाइ देखाइ हिँडेर के पायो? यो ताकत, यो खुराफात आफ्नै रीतिरिवाजलाई दिएको भए, ड्रम सेट बजाउने हातले, गिटार बजाउने हात मनले आफ्नै मादल बजाएको भए, टुङ्ना डम्फु बजाइदिएको भए के जान्थ्यो होला र है हाम्रो? के के रहेछ, के के फरक रहेछ त गिटार र टुङ्नामा, ड्रम सेट र डम्फुमा छर्लङ्ग देखाइदिएको भए फरक मेरो र अर्काकोमा। हामीले पनि लेखेर राख्थ्यौँ, हामी पनि सिकाउँथ्यौँ फरक डम्फु सेलो र ड्रम सेटमा, टुङ्ना र गिटारमा, फरक ऱ्याप र सेरापमा। धन्यवाद।
वाह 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 वाह, कस्तो राम्रो। तपाईँलाई कोही कोहीले त अब यो कविता सुनिसकेपछि ओहो भन्ने पनि होलान् होइन, कतिले विरोध पनि गर्नु होलान्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यसो लेखकको काम जस्तो तपाईँहरू सञ्चारकर्ममा हुनुहुन्छ,
हजुर।
विवादास्पद कुरो पनि जनतामाझ लगिदिनु पर्ने हुन्छ र एउटा सम्मानका कुराहरू पनि तपाईँको केही खोलिहालौँ भन्ने कुराहरू पनि लानुहुन्छ।
हजुर।
त्यो यो मासले चाहिँ आफैले मूल्याङ्कन गर्ने हो, कुन चिजलाई मैले कसरी लिएर जाने भन्ने चाहिँ आफू जनता जनार्दन चाहिँ हरेक चिजको मूल्याङ्कन गर्न सक्षम छन् जस्तो लाग्छ।
हो, अहिलेको जनताहरू बुझ्ने पनि हुनुहुन्छ होइन, सबैजनाले अब धेरैले धेरैको भाषा बुझ्ने होइन, सिक्ने अब अहिले प्रचलन पनि आएको छ यो त अब नेपालमा होइन। अब चाहिँ म तपाईँले अहिलेसम्म भोग्नुभएका जीवनमा एकदमै सङ्घर्ष गर्नुभएका दिनहरू चाहिँ के कस्तो छ दाइ?
हामी 6 भाइ छौँ।
हजुर।
गाउँमा धादिङबाट बुवाहरू आएर त्यहाँ बस्नुभएको रहेछ। खेतीपाती नै गरेर हुर्क्यौँ हामी सानोमा। हामी स्कुले जीवन बिहान एक भारी घाँस काटेर स्कुल जान्थ्यौँ भने फर्केर आएर एक भारी घाँस काटेपछि पढ्न बस्न खेल्न पाइन्थ्यो। ठुलो परिवार थियो, 10 जना छोराका छोरा बुहारी बच्चा बच्ची गर्दाखेरि ठुलो परिवार हाम्रो सगोलमै बसियो धेरै वर्ष। त्यति बेला खासै दुःख भनेको त्यो काम गर्नुलाई दुःख भनिन्न थियो।
हजुर।
जस्तो हाम्रो बुवा आराम गरिरहेको छु है भनेर बस्नुभयो भने त्यो कुचो बाटिरहेको हुनुहुन्थ्यो कि
ए हजुर।
हामी थकाइ मार्ने भनेर मजाले सुत्छौँ।
हजुर।
हाम्रो बुवाहरू चाहिँ म आराम गर्न एकछिन शीतलमा बस्छु र काममा जान्छु भन्नुपर्दा त्यो शीतलमा बसेको बेला नि डोको बुन्ने, तपाईँको कुचोहरू बाट्ने, नाम्लो दाम्लोहरू बाट्ने गर्नुहुन्थ्यो। अनि त्यो संस्कारबाट हामीले के सिक्दै आयौँ भने काम भनेको काम गरेर दुःखी हुने होइन, खान नपाउँदा अर्काको भनाइ सहनु पर्यो भने चाहिँ दुःखी हुनुपर्दो रहेछ भनेर सिकेर आइयो। हामी 44 सालमा हाम्रो त्यो लगभग मैले केही कविताहरू पनि लेखेको छु र अनुसन्धानमूलक एउटा लेख पनि छ। त्यो लगभग तपाईँको 600 घरधुरी चाहिँ चुरेर मकवानपुर र बाराको सिमानामा पर्ने एरियाहरू चाहिँ 2044 साल असार 14 गते कसैले थाहै नपाइकन एकैचोटि आगो लगाइयो। सायद सरकार पक्षबाट वनले आगो लगायो भनियो। हाम्रो चाहिँ लगभग लालपूर्जा भएकै घरहरू पनि जले। त्यति बेला हामी बहुत दुःखले आफ्नो भइरहेको घर असार मासमा जलेपछि दुःख के हो त्यति बेला अनुभव गरियो। त्यति बेला चाहिँ तपाईँको त्यो सुखद रहेन, मानसिक रूपमै तनाव हुनु नै दुःख रहेछ। जो काम गर्दा हुने पसिना आउनु दुःख होइन रहेछ, मानसिक रूपमा तनाव हुनु चाहिँ दुःख हो भन्ने जस्तो लाग्यो। र त्यो बेलादेखि चाहिँ दुःखका खुड्किलाहरू चाहिँ हेर्न थालियो। जस्तो समाजसेवा गर्दा, यो गर्दा, ऊ गर्दा विरोध आउनु, यस्ता कुराहरू दुःख होइन रहेछन्, त्यसले त सिकाउँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
पाठ सिकाउने रहेछ जिन्दगीमा, जिउन सिकाउने रहेछ होइन?
धेरै पाठ धेरै धेरै। हजुर,
अब तपाईँले धेरै कुराहरू पनि सिक्दै आउनुभएको छ, भोग्दै आउनुभएको छ। अहिले पनि अब आफ्नै खुट्टामा उभिएर व्यवसाय पनि गरिरहनु भएको छ। हाम्रो देश नेपालमा चाहिँ अहिले पछिल्लो क्रममा युवाहरू एकदमै बेरोजगारी भयो, हामीलाई नेपालमा रोजगारी चाहियो भनेर आवाज उठाइरहेको छ। तपाईँलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म चाहिँ के चाहन्छु भने हाम्रो आकाङ्क्षा ठुलो भयो, हामी सानो सपनै देख्न छोड्यौँ र हाम्रो शिक्षा पद्धति नै यस्तो भयो कि विदेश जानलाई तयार गर्न थाल्यो। मैले केही दिन अघि एउटा कविता लेखेको थिएँ, सबैभन्दा पहिला के यो पासपोर्ट बनाउनु बन्द गर्नुपर्छ, आवश्यकता छैन। हाम्रो नेपालीले जसो गरी भए पनि यही माटोमा बाँच्न सिक्नुपर्छ। प्रजातन्त्र आए पश्चात जब त्यो विदेश जाने भने चाहिँ खेती भयो, जुन हाम्रो कृषि, हाम्रो बुवा आमाले खेती गर्नुहुन्थ्यो, कृषिमा बारी जोड्नुहुन्थ्यो, अहिले घडेरी जोड्ने चलन आयो। यो घडेरी यो आनामा गएपछि माटोको मूल्य सकिँदो रहेछ। कति कुराहरू चाहिँ मलाई आफूलाई के लाग्छ भने विदेश जाने काम अन्त गएर हाम्रोतिर एउटा चलन छ क्या, त्यो धान रोप्ने बेलामा मधेसतिर मकै गोड्ने र धान बेल्ने बेलामा इन्डियाबाट मान्छे आउँछ क्या, कोदालो बोकेर लगभग 400-500 जना एकैचोटि हुरुर आउँछन्। अनि उनीहरू आउँछन् र हाम्रो यताकोले 300 लिन्छ भने उनीहरूले 250मा काम गर्छन्, त्यहीँ बस्छन्, त्यहीँ खान्छन्, काम गर्छन् र सरक्क फर्केर जान्छन्। हामी के भन्ठान्दा रहेछौँ भने सस्तो पर्यो, तर हामीले चाहिँ हाम्रै गाउँको युवाहरूलाई चाहिँ लगाएको भए 50 रुपियाँ महँगो भएको भए पनि मलाई कहिलेकाहीँ सापट चाहियो भने उयो एउटा भनाइ छ नि, उखानै छ, धन नपाए पनि ऋण त पाइन्थ्यो नि भन्ने कुराहरू चाहिँ बिर्स्यौँ हामीले। जस्तो सिधै विदेश जाने, अब बच्चाहरू पढाउने तयारी हेर्नु त तपाईँको त्यो A level, B level, C level भनेर तपाईँको यो अझ ब्रिज कोर्स भनेर त सिधै कता कुन देशको लागि तयारी गर्ने भन्ने छ, 10 क्लासपछि कुन देश जाने भन्ने छ। यी सब कुराहरूले चाहिँ कहिलेकाहीँ आँसु खसाल्छ। तपाईँको देशमा बस्नुपर्छ। अब जस्तो अलिकति बलियो भए आर्मीमा जाने भनेर कुदिरहेका छन् अर्कै देशको लागि। अब के अरे बलियो बाङ्गा र शिक्षित जति विदेशमा उता गएर पनि बिचरा श्रमै गरिरहेछन्, श्रमको त सम्मान गर्नुपर्छ। तर त्यो श्रम यहाँ गर्ने हो भने गाउँ बन्थ्यो। यी बुढाखाडाहरूले राजनीतिक माहौल तताएर गोठो ओगटेर बसेका छन्, ती चाहिँ हराउँथ्यो होला जस्तो लाग्छ।
एकदमै कति राम्रो कुरा गर्नुभयो दाइले। र युवाहरूले पनि एकदमै बुझ्नुपर्ने कुरा हो यो, होइन? बुझ्नुपर्ने विषय पनि हो। तपाईँ त एउटा कवि पनि हुनुहुन्छ दाइ, म कवितालाई नै जोड्न चाहन्छु। तपाईँको अहिलेसम्म एकदमै भाइरल भएको कविता चाहिँ कुन हो दाइ?
मेरो तामाङ भाषाको कविता छ।
हजुर।
यो चाहिँ मैले तामाङ दाजाङमा गएर वाचन गरेको थिएँ।
ए हजुर।
यसलाई त्यहीँको लागि भनेर मेरो एकजना बहिनी हुनुहुन्छ, उहाँको प्रेरणामा म तामाङ दाजाङको कार्यालय पुगेको थिएँ, रचना मोक्तान, हिरा घिसिङ।
हजुर।
अनि त्यहाँ चाहिँ मैले यो कविता वाचन गरेको थिएँ र लगभग मेरो विचारमा 1,20,000 भन्दा बेसीले यसलाई चाहिँ हेरेका छन्।
ए हजुर।
कविताको शीर्षक छ ङादेन ङाला नाम्सा। यसको शीर्षक हुन्छ म र मेरो गाउँ। मैले अघि पनि उल्लेख गरेँ, म चार कोसे झाडीमा जन्मेको, त्यसैले तामाङ भाषामा चाहिँ जङ्गललाई, कालो निलो जङ्गललाई चाहिँ दमार भन्दा रहेछ।
हजुर। ए हजुर।
यसरी सुरु हुन्छ कविता। मध्य दमार दमार नुन कोसब्ली ngaला लुइलान सबसे ngaछाङरी रिगुङरी ngaला नाम्सा।
लम्बरङ्ग आक्तङ रौले मेर्जिबा चुरेब्ले रिगुङरी हलखोरिया ग्योइ म्राङ वरी बु हानाङ च्यासै पिङ पिङबा वातावरण। ङाला नाम्सा, ङाला रतनपुर। कुलुङलुङ क्युइ छोङजिबा खोल्ची कदे, कुलु कदे, स्योङ कदे हानाङ च्यासै आहा तिङनुन छेम ङाम्ना। कोल्छेसे लाबाला सिलिङलिङ मेन्दो कदे, बेली चमेली लमेन्दोला टाटा कदे। सर्सी योङ योङ ताजिबा वरिला कप्ता कदे, आली कदे। क्यामसाङ ब्लेरी वाइको बन छेथा बन लाबा छामे ब्योन कदे, नाना आङा कदे। फ्याङुलिङ फ्याङजिबा पिङुलिङ ग्रेवा ढुकुर परिवा म्रावै धनेश ठेवा सारु कदे फ्याङजिबा स्योङनङ नुन तार्ङा काख्रे पाल्पा बेगा कदे ख्लाङजिबा पोखरी तिकाका कदे ख्लाङजिबा साप्रा मुखु बु वरी म्राङ कदे लह लह झुल्ती जिबा मर मर राङबा उर उर्बा उर्लङ्ग तजिबा मकै सुन मे मेहल रा तिगा आरे चुरे तिगा तम्मन मुला स्वर्ग कल्पनाला स्वर्ग। सिर्फ तिगा आरे बिसम नाम्सा नङ डोबा ब्योन छामे केडा केडी कदे आरे। छर्जी कि गलैँचा राबरी ब्राजी, छर्जी कि छामे ब्योन दोषी ब्राजी जिन्जी। हराङले याङला जाति याङला संस्कृतिला जगेर्ना लातोला टेन्सन आरे। हराङले याङ तोर तोर ख्रेदोला टेन्सन आरे। शिक्षा किन्दोला आरे, शिक्षा पिन्दोला आरे, तिगै टेन्सन आरे। बस मस्त थुङम्याङसम तजी मिदेन छेम्याङसम तजी अक्कल आदो बुद्धि आदो नक्कल तोजी किन्दोला अरे पिन्दोला अरे। 12-13 वर्ष ऋण ब्यालाजी कोलानाजी फुइ फुइ तिङजिला मेमे मामसे आबा आमसे थानबिन बा सोसिबिन बन चासी ख्लाङसी जिन्जी। पढ्दिबा ब्रिबा मिला थेबा आहिन पेबा आहाबा थिबला फुम्बा राङ निलोन ताबला पुङबाङ राङ तामाङ कदे वा याङ तिकताजी वा चोरङ चु ngaला नामसारी याङदा थारे रङलान रिमठिम रीतिरिवाज उर्गेन्ना घोडा सुत्त च्यार्दिसे ब्रिन्सी पिन्तोबा याङला काइरन अर्कुसे ब्रिसी पिन्तोबा होट्ट ङा होट्ट ngaला नाम्सा होट्ट याङ तामाङ।
वाह वाह वाह, कस्तो राम्रो कविता, सुनेर बस्दा त कि सुनि सुनिरहौँ जस्तो। यसलाई थोरै मात्रामा नेपालीमा भनिदिनुहोस् न हाम्रो तामाङ भाषा नबुझ्ने दाजुभाइ दिदीबहिनीहरूको लागि।
म यो पुरै भनिदिउँ कि अलिकति उ गरेर गरौँ? ए। मध्य दमार, दमार पनि 3-4 कोसको, सायद यो देशकै ठुलो जङ्गल, जङ्गलको बिचमा मेरो गाउँ छ। लमरङ्ग उत्तानटाङ परेर बसेको चुरे पहाड, जङ्गल बिचमा हलखोरिया पोखरी, खोरिया खेत, जता हेरे पनि हरियाली, मेरो गाउँ मेरो रतनपुर।
वाह वाह वाह, कसरी धन्यवाद दिउँ म तपाईँलाई, यस्तो राम्रो कविता, यति मिठो अनि यति मिठो लय, अब त्यो पनि तामाङ भाषामा होइन। तपाईँलाई त्यसै कवि भनेको चाहिँ होइन रहेछ दाइ।
यसो हुन्छ, यो तामाङ भाषामै सुनाउनु चाहिँ मजा हुन्छ। यसलाई नेपालीमा उल्था गर्दाखेरि चाहिँ अलिक अर्को जातीय आक्षेप लगाए जस्तो त्यो समस्या चाहिँ हुँदो रहेछ।
गाह्रो हुन्छ।
मैले
त्योभन्दा पनि अब एउटा तामाङहरूलाई सल्लाह सुझाव होइन, उहाँहरूले बुझ्नुपर्ने विषय हो यो चाहिँ।
म घर जाँदाखेरि आज पनि मेरो मितेरी साइनोले भेटेका साथीहरूको आफन्तहरूको बिहाहरू भएको छ भने हामीलाई ढोगभेट गर्न आउँछन्। त्यसले गर्दाखेरि पनि त्यो कारण हामीले जुन संस्कृति जोगाएर राखेका छौँ हाम्रो घरबाट र त आउनुभएको होला जस्तो लाग्छ। त्यो कारण पनि म तामाङ आउनुहुन्छ, बिहा भएर बच्चा बच्ची जन्मिसकेका हुन्छ, तर हामी बिचमा नपुग्दाखेरि पनि उहाँहरू चाहिँ एक फेर ढोग्न आउने चलन नाता पनि, त्यसले गर्दाखेरि पनि त्यो भाषा धर्म भन्ने कुरो चाहिँ आजको युगमा पनि मान्छे किन अनुशासित हुन सकेनन् भन्दा अनुशासन र संस्कृति अन्योन्याश्रित हुँदो रहेछ, जोडिएर आउँदो रहेछ।
तामाङहरू आउनुहुन्छ ढोकभेट गर्नलाई, कस्तो राम्रो है।
जस्तो मैले तपाईँलाई सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्नुहुन्छ भन्ने नजानुन्जेलसम्म तपाईँले मेरो अपमान गर्ने, मैले तपाईँको अपमान गर्ने संस्कार जबसम्म यो अहिले बढिरहेछ, यो चिजलाई भुल्ने हो भने फेरि हामी पहिलाकै जस्तै एउटै घरको परिवार जस्तै सबैको संस्कृति, तपाईँको अरू यो तामाङ संस्कृति, यो संस्कृति भन्ने कुरो आएन। संस्कृति त हाम्रो सम्पत्ति रहेछ नि त। जस्तो नेवार जातिको सबैभन्दा राम्रो नेवार जातिले संरक्षण गरेका छन्, थारू जातिहरूले संरक्षण गरेका छन्। अब त तामाङ दाजाङ जस्ता संस्थाहरू खोलेर तामाङहरूको पनि संरक्षण हुँदैछ। यही खोज मिडिया मार्फतै भन्न चाहेँ। जस्तो अमृत योन्जन दाजु यो भाषा समितिको सदस्य पनि नियुक्त हुनुभएको रहेछ, बहुत खुसीको कुरा हो। उहाँ चाहिँ भाषाको लागि बेस गरी लागेको मान्छे पनि हो र मैले सायद नेपालमै पहिलो तामाङ पुस्तकालय उद्घाटनमा म पनि जाने अवसर मिलेको थियो र उहाँसँग भेट भएको थियो। उहाँसम्म पनि पुगोस्। तपाईँ त्यो ठाउँमा पुग्दा भाषा संरक्षणका कामहरू चाहिँ सुरुवात गरेर छोड्नुहोला। छोटो समय हुन्छ सायद, सुरुवात गरेर छोडेपछि पक्कै पनि अर्को आउनेले पनि त्यसलाई पछ्याउनेछन् भन्न चाहन्छु।
एकदमै। हाम्रो नेपालभरि जति पनि तामाङहरू हुनुहुन्छ होइन, यो पश्चिम भेगको तामाङ र पूर्व भेगको तामाङहरूको भाषा अलिकति नबुझ्ने होइन, नमिल्ने पनि हुन्छ। कतिपय दाजुभाइहरूले के भन्न सक्नुहुन्छ भने कहाँको तामाङ हो, यो कुन भाषा हो भन्न पनि सक्नुहुन्छ। तर यो ठाउँ ठाउँ अनुसारको भाषा छुट्टा छुट्टै छ। हामीले पूर्वको भाषा बुझ्दैनौँ भने पूर्वकोले पश्चिमको भाषा बुझ्दैनौँ होइन, यो अलिकति फरक चाहिँ हुन्छ। तर यसलाई चाहिँ तपाईँहरूले अन्यथा नसोच्नु होला भन्न चाहन्छु। र हामी अब अन्तिम अन्तिममा छौँ। तपाईँलाई केही भन्न मन छ अथवा मैले सोध्न पर्ने केही छ, बहिनीले यो सोधे हुन्थ्यो भने चाहिँ के छ भने भनिदिनुहोस् न।
म चाहिँ आज धेरै जस्तो कुराहरू तामाङ भाषासँगै संलग्न सम्बन्धित भएर पनि कुरा गरियो। नेपालमा कोही असाध्यै खुसी जाति छ भने पनि तामाङ हो, ठट्यौलो जाति रमाइलो जाति छ भने पनि तामाङ हो। यसलाई जोगाएर राख्नुहोस्। यो जोगाउनलाई तपाईँले धर्म, भाषा, संस्कृति नरहे त हामी रहने नै होइन रहेछ। जस्तो म यता आएर अरू जातिसँग मैले सानो कुरो जोड्न चाहेँ, लमजुङ र कास्कीको तामाङहरूले बोल्दाखेरि गुरुङ भाषा मिसिन्छ र कतिले त घले लेखेर जागिर खाएको पनि देखियो।
गुरुङ नै लेखिएको छ।
घले गुरुङ लेखेर उहाँहरूले जागिर खानु भएको छ। अब उहाँको जब सन्तानहरू आउँदाखेरि उहाँहरूले म तामाङ हो भन्न बुवाले भ्याउनु भएन भने उहाँहरू धर्म मात्रै होइन, जात मात्रै होइन, एउटा उसबाटै एउटा जुन त्यो तामाङ प्रवृत्तिबाटै उहाँहरू बाइकट हुनुभयो जस्तो लाग्छ। यस्ता कुराहरूमा चाहिँ आफआफ्नो धर्म, आफआफ्नो भाषा, संस्कृति, धर्म त जसले जेसुकै मान्न सक्छ, तर जुन त्यो संस्कार छ नि आफ्नो जातिगत, म बाहुनको छोरो हुँ, म आफ्नो पनि छोड्दिनँ र अरूलाई मैले सिकेको कुरो दिन पाइरहेको छु नि त, मेरो आफ्नो पनि संस्कार छ। त्यसले गर्दाखेरि हरेक मान्छेले आफ्नो जाति संस्कृतिलाई चाहिँ मिसनको रूपमा लिइदिनुहोस् भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद दाइलाई। आज आफू यति बिजी हुनु भएर पनि व्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो, यतिका समय दिएर हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै भन्नुपर्ने केही छ भने भनिदिनुहोस्।
म एउटा कविता नै सुनाउँछु, त्यसो भए छोटो समय छ।
ओके।
कविताको शीर्षक छ अचम्म। मन्दिर, मस्जिद, चर्च अनि गुम्बा, म आफै पो रहेछु कस्तो अचम्म। मन्दिर, मस्जिद, चर्च अनि गुम्बा, मै आफै पो रहेछु कस्तो अचम्म। कंस कश्यपु अहि रावणसम्म, मै आफै पो रहेछु कस्तो अचम्म। पुतना सुर्पण सानी आमा कैकेयीसम्म, मै आफै पो रहेछु कस्तो अचम्म।
लक्ष्मी सरस्वती सावित्रीसम्म मै आफै पो रहेछु कस्तो अचम्म। चेतन छु कि हुँ अस्थिरसम्म, चेतन छु कि हुँ स्थिरसम्म, छैन छनक अझै कस्तो अचम्म। धन्यवाद।
वाह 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 वाह, एकदमै धेरै धेरै धन्यवाद। यसै कवि चाहिँ उहाँलाई भनेको होइन रहेछ भन्ने कुरा तपाईँहरूले पनि थाहा पाउनुभयो। उहाँ साँच्चीकैको कवि हुनुहुन्छ र उहाँलाई म तामाङ कवि पनि भन्न चाहन्छु र उहाँ जातले खतिवडा हुनुभए पनि म तामाङ पनि जोड्न चाहन्छु, उहाँ तामाङ खतिवडा नै भन्न चाहन्छु म चाहिँ। उहाँले यति राम्रो कविताहरू लेख्नुहुन्छ, तामाङ भाषा यसरी खरेर बोल्नुभएको छ, तामाङको विषयमा यति धेरै उहाँले बयान गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। साँच्ची नै तामाङ एउटा तामाङ नै हो। तामाङ जातिले बुझ्नुपर्ने आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई कहिले पनि भुल्नु हुँदैन भन्ने कुरा उहाँले प्रश्न पार्नुभएको छ। आगामी दिनमा पनि हामी यस्तै खालका व्यक्ति व्यक्तित्वहरूलाई ल्याउने बाचाका साथ आजको बसाइबाट भने म लगायत हाम्रो खतिवडा दाई र क्यामेराम्यान गणेश लामाको साथमा हामी तिनैजना बिदा हुन्छौँ। हस्त नमस्कार।